नमस्ते साथीहरू, आजको चिन्तन मनन प्रज्ञा अनुसार गाँस, बास र कपास यो तिनटा कुरा एकदम जरुरी हो भन्ने भनाइ छ। हो साथीहरू, यो तिनटा कुरा जीवनमा जिउनको लागि नभई नहुने कुरा भयो। तर यो कतिको आवश्यकता छ, कति नभई नहुने भन्ने कुरा आयो। यो हरेक व्यक्ति विशेष अनुसार गाँस, बास, कपास कति भयो भने सेटिस्फ्याक्सन हुन्छ त मान्छेलाई, कस्तो कस्तो सुविधायुक्त गाँस, बास, कपास भयो भने सन्तुष्टि होला भन्ने कुरो आउँछ। यो हरेकको आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो समझ अनुसार हो। तर यो भौतिकवादी संसारमा अति धेरै आवश्यकताभन्दा बढी सुख सुविधा खोज्ने, आधुनिक जीवनशैली रमाउन र खुसी हुन चाहने क्रममा यो नै मान्छेको सबभन्दा ठुलो शत्रु, दुश्मन यही हो। यसले मान्छेलाई अकालमा मार्ने पनि यही हो भने जीवन जिउने बेला नर्क जस्तो जीवन जिउन खोज्ने पनि यही चिज हो। त साथीहरू, हामी यो कुरालाई कहिल्यै मनन गर्दैनौँ कि वास्तवमा के कति भयो भने हामी खुसी रहन्छौँ भन्ने कुरा। यो खुसी भन्ने कुरा गजब छ साथीहरू, यसको पनि सीमा छैन। यो सब कुरा हामीले नबुझ्दा नै दुःखको मेन कारण हो भन्ने चिन्तन रह्यो। हवस् त, नमस्ते।